हेलो सेवा, नमस्ते, फेरि पनि welcome छ सबैजनालाई लीला चामलिङ राई युट्युब च्यानलमा हजुर सबैजनालाई। अनि म फेरि पनि यहाँहरूसँग उपस्थित भइसकेको छु लीला चामलिङ राई। सो न्यू डे न्यू मुकबाङको साथ यहाँहरूसँग फेरि उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई मनपर्छ होला भन्ने पूर्ण आशा। आज चाहिँ मैले धरानी कालो बङ्गुरको मासु देख्न सक्नुहुन्छ, बोसो धेरै छ, अनि त्यसै गरी राइस, अनि यसमा चाहिँ मैले साग पनि हालेर पकाएको थिएँ, पकाएको साग पनि छ अनि काँचो साग पनि, अनि त्यसको सुप भइगयो, अनि दाल पनि छ थोरै, अनि आज चाहिँ यो प्याज पनि। अनि सो आज मैले चाहिँ हजुरको सामु चाहिँ मुकबाङ गर्न गइरहेको छु। अनि अकपरी खोर्सानी, अनि त्यसमा छ लेमन है। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है त। म ढिलो नगरी खान्छु। भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। भात पनि सेलाइसक्यो बोल्दा बोल्दै। सुप खाइसक्ने हो कि होइन, डेन्जर छ बोसो चाहिँ। ल खाएँ ल साथीहरू। म सानो भात खान्छु पहिला हालौँ है। तर बोसोमा चाहिँ लेमन हाल्ने हो। बोसो। दामी रहेछ। काँक्रा।
बोसो खाएँ ल। ल। प्याज। किन अल्छी लाग्यो?
होइन।
यसरी राम्रो खतरा आउने रहेछ। हो। खाना चाहिँ भिआइपी छ, जस्तो तसोले बाल्नु सक्दैन।
बोसो खानु चाहिँ छिटो, मासु चाहिँ के भयो?
एउटा मात्रै रहेछ।
सक्यो त। बोसो। खाएँ ल साथीहरू। My God. मैले चाहिँ निकालेँ सबै साथीहरू। यो बोसो चाहिँ मैले लगभग खाइसकेँ होइन। साग पनि रह्यो, मैले यिनीहरू खाइसक्दिनँ। म त बोसो खाँदा खाँदै न्याक्क भयो। बोसो चाहिँ आज मैले सबै धेरै नै खाएँ साथीहरू। अरू अरू भिडियोमा चाहिँ सबै खाइसक्ने कोसिस गर्छु है साथीहरू। अनि आज चाहिँ मैले यहीँ भिडियो चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु हुँदैछ, अझै धेरै माया सपोर्ट गरिदिनु होला है त। अनि म फेरि अरू अरू भिडियोहरू पनि ल्याउने छु। हस् त, बाई, फेरि अर्को भिडियोमा भेटौँला।